हेलो नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ? फेरि पनि welcome छ मेरो भ्लगमा है। आज चाहिँ म यता भिलिङ्गिलीतिर एक्लै घुम्दै है, अब कति मालीतिर मात्रै घुम्ने भनेर आज चाहिँ म भिलिङ्गिली आएको है। अहिले चाहिँ भिडियो बनाउन पाएन, अहिले चाहिँ ठ्याक्क बोटबाट झरेर मैले भिडियो बनाउँदैछु है। यता हेर्नु त कति राम्रो पार्क छ, यहाँ मान्छेहरू बस्नलाई ट्याक्क लगाएर है। यता मार्केट छ है, यता मस्जिद छ। हामी पहिला पहिला के अरे यता आउँथ्यो कि है, हरेक फ्राइडे आउँथ्यो कि क्रिकेट खेल्नको लागि। यता साइडमा क्रिकेट सबै यस्तो रुखमुनि खेल्थ्यो कि हामीले, मजा हुन्थ्यो है। अब ग्राउन्ड त राम्रो ठाउँ त कहाँबाट पाउने खेल्नलाई होइन। आज चाहिँ आइसक्यो म फाइनली भिलिङ्गिली है। भिडियो हेर्दै जानु होला। कति राम्रो हो, मलाई लास्टै मनपर्छ कि यो ठाउँ भिलिङ्गिली, थाहा छैन बुझेनौ कस्तो राम्रो छ भने सुनसान छ कि, शान्त ठाउँ छ कि, बसिराख्नलाई आनन्द लाग्छ कि एक्लै बस्नलाई। यता मस्जिद भइहाल्यो यो है, मुस्लिमहरूको। ठ्याक्क यता चाहिँ बहुत आनन्द हुन्छ कि, शान्ति फिल हुन्छ कि यता आएपछि, बुझेनौ होइन। केही हल्लासल्ला केही हुँदैन है, एक्लै ट्याक्क घुम्नको लागि यस्तो आनन्द हुन्छ है। अघि बोटमा आएको चाहिँ मैले भिडियो गर्न पाइनँ, किनभने मलाई अलि लाज लाग्यो कि मान्छेहरू धेरै थियो नि त, त्यही कारणले मैले भिडियो चाहिँ बनाइनँ त्यतिखेर है। यता चाहिँ सबै चल्ने भनेको इलेक्ट्रिक मात्रै हो क्या, बाइक इलेक्ट्रिक, कार इलेक्ट्रिक, त्यो अगाडि बस छ इलेक्ट्रिक, सबै इलेक्ट्रिक हो क्या। त्यही भएर पनि होला सायद आनन्द लाग्छ बसिराख्नलाई, सुनसान छ ठाउँ, चिल पारामा एक्लै बस्नलाई होइन। त्यही भने अब एक्लै भयो नि यसो घुम्नु पर्यो होइन, नयाँ नौलो ठाउँ, आनन्दको ठाउँ। हेर्नु त कति आनन्द छ है, केही हल्ला खल्ला केही छैन कि यता। म चाहिँ लगभग 4-5 महिनाको पछि, 4-5 महिनाको ग्यापमा चाहिँ म यता भिलिङ्गी ल्याएको है। धेरै मजा लाग्यो अझ। त्यो आउनलाई अलि ढिलो नै भयो, किनभने उता बोट अलि टाइम लाग्यो क्या। यो भयो, यो खजुरको बोट होला सायद, यो नरिवलको हो कि खजुरको हो। कति आनन्दको ठाउँ छ। यो सबै बाइकहरू इलेक्ट्रिक हो क्या। कति सुनसान ठाउँ छ, यताको मान्छेहरू कति चिल छ, चिलमा आफ्नै आफ्नै पारामा होइन। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, म अझै रमाइलो रमाइलो ठाउँहरू देखाउने नै छु तपाईँहरूलाई है। म एकछिन उता साइडमा जानेछु। जे होस् कायदाको छ ठाउँ होइन। म अब अलि अगाडि जानेछु। कति राम्रो बस्ने ठाउँहरू बनाएको छ है, सफा छ, सिधै च्याट्ट परेको होइन। जे होस् कायदाको छ है, बस्ने ठाउँहरू कायदाको बनाएको छ है, सफा छ क्या होइन, सिधै च्याट्ट परेको छ। जे होस् धेरै नै आनन्द लाग्छ यो ठाउँमा आएपछि। काठ खरा त हो। यता होटेल भइहाल्यो है, यता मान्छेहरू प्याक छ। यताको मान्छेहरू बस्ने भनेकै होटेलमा हो क्या, यिनीहरू यहाँको मान्छेहरूले खाने भनेकै होटेलमा हो क्या, होटेलको खानाहरू हो क्या, बुझेनौ। उनीहरूले घरमा बनाएर त्यति खाँदैन क्या। यतातिर हिँड्दै जाँदैछु म, साइड साइडमा हेर्दै होइन, के छ कस्तो छ म देखाउने नै छु तपाईँहरूलाई है। अनि त्यता साइडमा कति राम्रो छ है, यो बार लगाएको। यता अब के छ यतातिर चाहिँ थाहा छैन मलाई होइन, तर यहाँ चाहिँ कायदाको बार लगाएको छ है। चिल पारामा आनन्दको छ। यतातिर हिँड्यो भने सबै इलेक्ट्रिक मात्र हो कि, यता बस अहिले इलेक्ट्रिक बस होइन, देख्नुभयो इलेक्ट्रिक बस। चिल पारामा के हाल्दा सुन्नु भएको तपाईँहरूले, सुने छैन नि होइन। आनन्दको छ ठाउँ, कति आनन्दको छ। अर्को यसो हिँड्दै आएको है, यहाँ चाहिँ सबै मान्छेहरू घुम्नको लागि आउने मान्छेहरू कि यिनीहरू ट्याक्क होइन। अन्त जोक्स आनन्दको ठाउँ छ, जति मान्छे भयो भने त्यति हल्ला चाहिँ गरिन्न क्या, सबै बस आउँछ बस्छ होइन, ट्याक्क आफ्नो सुमा ट्याक्क खाएर गइहाल्छ क्या, बुझेनौ। यता चाहिँ स्विमिङ गर्ने ठाउँ भयो, पहिला नै हामी स्विमिङ गरेको यही ठाउँमा है। यहाँ अब फोटो खिच्ने ठाउँ छ अहिले, यहाँ एउटा दुइटा फोटो खिच्ने हो है। अन्त स्विमिङ गर्नको लागि यता साइडमा धेरै राम्रो छ क्या। अब एकछिन म यतातिर फोटोहरू खिच्छु है, त्यसपछि म फेरि भिडियो बनाउने नै छु है, हेर्दै गर्नु होला।
हेर्न सक्नुहुन्छ है, यता भइहाल्यो, भ्यू भइहाल्यो। यो चाहिँ ब्रिज बन्दैछ यता साइडमा होइन, कन्स्ट्रक्सन। उता माले भइहाल्यो। म यताबाट आएको अघि है, म चाहिँ उता साइडबाट आएको। अहिले यहाँ एउटा दुईवटा फोटोहरू खिच्यो है। यहाँ मान्छेहरू टन्नै छ साइड साइडमा फोटो खिच्ने मान्छेहरू। अब म चाहिँ उता साइडतिर जानेछु अर्को ठाउँतिर है। अब एउटै ठाउँमा धेरै फोटो खिच्नु पनि हुँदैन, यहाँ मान्छेहरू थियो फोटो खिच्न लगायो। अनि अहिले म चाहिँ यहाँबाट फर्किसकेको छु। अब हेरौँ उता साइडतिर कस्तो छ के छ है। अब उता चाहिँ झन् योभन्दा नि धेरै नै राम्रो लाग्छ मलाई, किनभने म पहिला नै उतातिर गएको हो। हेरौँ अब है, म जाँदैछु उता साइडमा है। म चाहिँ उता साइडबाट यता आइसक्यो होइन। यो सबै इलेक्ट्रिक बाइकहरू कि यता चल्ने भनेको। अन्त बोटहरू भइहाल्यो। सर ठ्याक्क मान्छेहरू कोही सबै बसेर खाइरहेको छ यता साइड साइडमा। म चाहिँ पहिला एकचोटि मात्रै आएको थिएँ कि यतातिर है। उतातिर उता साइडमा चाहिँ आउँथ्यो है, क्रिकेट खेल्नको लागि आउँथ्यो, तर यता चाहिँ आउँथेन क्या। पहिला एकचोटि आएको थियो, त्यसपछि आज हो कि फेरि आएको भनेको। आज त्यति मान्छेहरू फुल छैन कि, किनभने उता मालेमा कन्सर्ट छ नि त। अब के अरे एलिना चौहान र के अरे के हो नामै बिर्स्यो उसको, कलाकारहरू आयो कि नेपालबाट, एलिना चौहान र के अरे कस्तो नामै बिर्स्यो, अहिले सम्झ्यो भने भन्छु म है। अब मलाई मनै पर्दैन, अब मन पऱ्यो भए पो जाने हेर्न पनि होइन। त्यही भएर म चाहिँ यतातिर घुम्दै हिँडेको। कोही छैन आज चाहिँ, नेपालीहरू धेरै छैन, यस्तो घुम्ने मान्छेहरू छैन, सबै कन्सर्टमा गयो होला क्या होइन। रमाइलो लाग्यो आजको दिन पनि यतातिर आएर चिल पारामा ठ्याक्क है। यता सबै बोर्डहरू भइहाल्यो। यता बोर्डमा चाहिँ सामानहरू आउने, सामानहरू लाने, मान्छेहरू आउने, मान्छेहरू लाने यस्तो बोर्ड हो क्या। त्यहाँबाट उता अर्को आइल्यान्डमा लिएर जान्छ, फेरि उताबाट यता ल्याउने है, त्यस्तो हो क्या। त्यो बोटहरू सामान बोक्ने बोटहरू भयो। अलि छिटो आयो भए ट्याक्कै यहाँबाट सनराइज देखिन्थ्यो क्या है। अझ अहिले आउनाले अलि ढिलो भयो म होइन। अहिले चाहिँ नमाज टाइम भयो। आज चाहिँ त्यस्तो चलपल नरहेछ यतातिर है। अस्ति त टन्नै मान्छे थियो कि बुझेनौ, अस्ति आउँदा पुरै यतातिर फुल हुन्थ्यो कि मान्छेहरू, नेपालीहरू। आज चाहिँ छैन त्यस्तो, अलिक कम नै देखियो मैले होइन। म चाहिँ आफ्नै पारामा हिँडिहाल्छु अब होइन, चिल पारामा भिडियो बनाउँदै। म आएको नै भिडियो बनाउनको लागि हो यतातिर है, अब हजुरहरूलाई देखाउनको लागि। हेरौँ अब यसो यता साइडतिर हेरौँ के छ कस्तो छ है, म देखाउने नै छु तपाईँहरूलाई। म बोलेको सुने कि सुने छैन त्यो मलाई थाहा भएन, मसँग माइक छैन। माइक चाहिँ मैले टेमुबाट अर्डर गरेको छ, सायद अब एक हप्ताभित्रमा आइपुग्छ होला होइन। त्यसपछि आएपछि चाहिँ बल्ल आनन्द हुन्छ कि मलाई पनि है। धेरै धेरै कराइराख्नु पर्दैन, बेसरी बोलिराख्नु पर्दैन, अनि ट्याक्क बिस्तारै आफ्नै तालमा बोल्न पाइन्छ नि त होइन। साइडमा ट्याक्क ब्याग भिरे, यो साइडमा ब्याग भिरेर म चाहिँ अलिअलि नास्ताहरू लिएको छ है। अहिले उता साइडमा बसेर खान्छु एक्लै, अब साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तो हो क्या, बुझेनौ। यति धेरै मान्छे छ त्यही नि एकदम चिल छ क्या ठाउँ होइन, बुझेनौ। एकदम आनन्दको ठाउँ छ क्या बसिराख्नलाई, हेरिराख्नलाई। यतातिर पनि अलि मान्छे चलपल भइसक्यो जस्तो छ, बोट भइहाल्यो। यतातिर चाहिँ मान्छेहरूको अलि चलपल नै रहेछ, बस्ने खानेहरूको है। आनन्दको हावा चले, म त्यही हावाको तालमा उडिरहेको छ यस्तो आनन्द ठाउँमा आफ्नै पारामा होइन, बुझेनौ। कायदको छ है भ्यू, दामी भ्यू देखेको छ, आनन्दको ठाउँ छ है। धेरै नै मजा लाग्यो मलाई आज, त्यति किनभने त्यति धेरै मान्छेहरू थिएन नि त आज, आनन्दसँग आउन पाइयो होइन, घुम्न पाइयो, धेरै मान्छे छैन चिल पारामा है। यता चाहिँ रहेछ नेपालीहरू, उनीहरू टिकटकहरू बनाइरहेको छ।
हेर आनन्दको ठाउँ छ है बिन्दास पारामा। यता चाहिँ अलि रहेछ मान्छेहरू, सायद कन्सर्टमा नगए होला सायद है। म जस्तो अब मन नपर्न सक्छ होइन। अलि मन परेको कलाकार ल्यायो भए अब अलि ठिकै हुन्थ्यो, राम्रै हुन्थ्यो, जानुहुन्थ्यो है। के गर्ने अब मनले नखाएपछि अब के जाने हो र है, के कसो। मेरो साथीहरू नि सायद कोही नि गएन होला, तर हामी नगए नि मान्छे चाहिँ धेरै नै हुन्छ, किनभने चर्चित कलाकारहरू हो है, आएको छ नेपालबाट गाउन। हिजो उनीहरू चाहिँ यहाँ हिजो आएको ल्यान्ड गरेको है। आज चाहिँ प्रोग्राम छ, अझ 3 बजेबाट प्रोग्राम स्टार्ट थियो, सायद अलि लेट हुन्छ होला 3 बजेबाट, ठ्याक्कै 3 बजेबाट चाहिँ हुँदैन होला, अलि ढिलो नै हुनसक्छ, किनभने यता नमाजको टाइम हुन्छ नि त, त्यही भएर अलि उस हुनसक्छ है। यता साइडमा ट्याक्क छ, भ्यू दामी देखेको छ है चिज बारेमा। यतातिर चाहिँ अलिअलि चर्को रहेछ यतातिर। यो रमाइलो लाग्यो हेर्नु त माम पुतली दामी। अहिले चाहिँ म माले आइसकेको छु है। अब माले आइसकेर अब अघि बोटमा भिडियो गर्छु भनेको धेरै मान्छे भयो कि भिडियो गर्नै पाएन होइन। अब यसो मान्छे धेरै हुँदा अलि लाज लाग्छ नि त होइन, बुझ न यसो मिलाएर, त्यही भएर मैले त्यहाँ भिडियो गर्न पाएन। अहिले चाहिँ म रुम जाँदैछु है, आइसक्यो म अलरेडी मालेमा आइसक्यो। म बोलेको त सुनेको छैन होला है, अब के गर्ने, अब माइक छैन, गाह्रो छ है। म चाहिँ रुम जाँदैछु अहिले। अब आजको भिडियो चाहिँ त्यति लामो भएन है, मैले त्यति लामो भिडियो बनाइनँ, छोटो मिठो मात्र बनाएँ सर्टकटमा है। अब यसो मिलाएर हेर्नु होला तपाईँहरूले। म अहिले जाँदैछु रुममा है, अब भेट्नेछु, अब हामी भेट्नेछौँ अर्को नयाँ भ्लगमा। अहिलेको लागि भने बाई बाई है त है ल।